आजको यस श्रृङ्खलामा गर्भाधान मुहूर्तको बारेमा जानकारी गराउँदछु। आजको यो विषयवस्तु मैले मुहूर्त चिन्तामणि नामक ग्रन्थलाई आधार लिएर यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। गर्भाधारणको लागि शुभ तिथि, शुभ बार तथा शुभ नक्षत्रहरू आजको यस विषयमा मैले प्रस्तुत गर्दैछु। ज्योतिष शास्त्रलाई आधार गरेर गर्भाधान गरिएको खण्डमा चाहेको खण्डमा पुत्र वा पुत्री हामीले रोज्न सक्दछौँ। गर्भाधान मुहूर्तको सम्बन्धमा मुहूर्त चिन्तामणि नामक ग्रन्थमा यसो भनिएको छ। भद्रा षष्ठी पर्वरिक्ताश्च सन्ध्या भौमार्कार्की नाद्यरात्रिश्च तस्र गर्भाधानम त्रिउत्तरेन्द्वर्कमैत्र ब्रह्मं स्वाति विष्णुवस्वं भूपेशत। अर्थात् भद्रा भनेको भद्रा तिथि। भद्रा तिथि भन्नाले द्वितीया, सप्तमी र द्वादशी तिथि हो। षष्ठी भन्नाले षष्ठी तिथि, पर्व भन्नाले चतुर्दशी, अष्टमी, औँसी, पूर्णिमा र विष्णु पुराण अनुसार चाहिँ सङ्क्रान्तिलाई पनि पर्व भनिन्छ। यी तिथिहरू रिक्ता अर्थात् रिक्ता तिथि भन्नाले चतुर्थी, नवमी र चतुर्दशी तिथिहरू, सन्ध्या अर्थात् प्रातः सन्ध्या तथा सायं सन्ध्याकाल, भौम अर्थात् मङ्गलबार, अर्क अर्थात् आइतबार, आर्की अर्थात् शनिबार, आद्यरात्रि चतस्र भनेको रजोदर्शन भएको दिनदेखि 4 दिनसम्मको समय अर्थात् यी तिथिहरू र यी दिनहरूमा गर्भाधानको लागि वर्जित मानिन्छ। त्रिउत्तरा अर्थात् उत्तर भाद्रपदा, उत्तर फाल्गुने, उत्तर साढा नक्षत्र, इन्दु अर्थात् मृगशिरा नक्षत्र, अर्क अर्थात् हस्ता नक्षत्र, मैत्र अर्थात् अनुराधा नक्षत्र, ब्रह्म अर्थात् रोहिणी नक्षत्र, स्वाति भन्नाले स्वाति नक्षत्र, विष्णु अर्थात् श्रवण नक्षत्र, वसु अर्थात् धनिष्ठा नक्षत्र, अम्बु अर्थात् शतभिषा नक्षत्र, यी नक्षत्रहरूको समय गर्भाधानको लागि भने शुभ मानिन्छ। पुत्रको कामना गर्नेहरूको लागि भने रजोदर्शन पछिको विषम दिन पनि गर्भाधारणको लागि मान्य हुँदैन। पुत्रको कामना गर्नेहरूको लागि भने रजोदर्शन पछिको 6, 8, 10, 12, 14 र 16 दिन अर्थात् समदिनहरू र कन्याको कामना गर्नेहरूको लागि भने विषम दिनहरू जस्तो कि 7, 9, 11 आदि। गर्भाधानका लागि पुत्र सन्तानका लागि पुरुष ग्रहको दिन अर्थात् आइतबार, मङ्गलबार र बिहिबार शुभ र छोरीको लागि भने कन्या ग्रहहरूको बार अर्थात् सोमबार र शुक्रबार शुभ मानिन्छ। बुध तथा शनिलाई नपुंसक ग्रह मानिन्छ, त्यसकारण बुधबार तथा शनिबार गर्भधारणको लागि निषिद्ध मानिन्छ। दर्शकवृन्द, यो त थियो आजको प्रस्तुति। यहाँहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत राख्नुहोस्। साथै यो पोस्टलाई एक सेयर अवश्य गर्नुहोस्। धन्यवाद।